नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने शङ्का उपशङ्काहरू राजनीतिक वृत्तमा निकै छाएको अवस्था छ। नयाँ सरकार बनेको छ, नयाँ म्यान्डेट करिब करिब 2/3 म्यान्डेटमा बनेको सरकार बनिसकेपछि देशमा यति बेला निकै शङ्का उपशङ्काहरू राजनीतिक वृत्तमा भएको छ। तर मन पराउनेले भनेका छन् विधिको शासन र सुशासन कायम गर्नको लागि यत्तिको त हुनैपर्छ। र कानुनी रूपमा हेर्ने हो भने यो सरकारले गरेका जति पनि निर्णयहरू छन् त्यहाँनिर यो फेल खाएको अवस्था छ। कार्यपालिकाले जसरी अग्रसरता निभाएको छ, ब्रेक न्यायपालिकामा गएर लागेको अवस्था छ। व्यवस्थापिका एउटा टुङ्गोमा जान खोज्छ तर कार्यपालिकाले त्यसलाई पेलेको अवस्था छ। यी तीन शक्ति पृथकीकरणको सिद्धान्तमा चेक एन्ड ब्यालेन्समा बनेको यो संयन्त्रमा अहिले कार्यपालिकाको उपस्थिति र त्यसको भूमिकाको विषयलाई लिएर निकै चर्चा परिचर्चा छ। सँगसँगै राजनीतिक दलहरू बीचको विषय पनि छ र सँगसँगै अर्को अराजकताको विषय छ, बलात्कार। बालिका बलात्कार भइसकेपछि अहिले पछिल्लो समय उठेको कानुनी प्रश्न छ कि जन्म कैद होइन, मृत्युदण्डसम्मको कानुन बनाउनुपर्छ। यो जघन्य अपराध मात्रै होइन, यो महाजघन्य अपराध हो भनेर भनिएको छ। आज मैले अभियन्ता अधिवक्ता स्वागत नेपाललाई स्टुडियोमा निम्ति आएको छु। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धेरै धन्यवाद नारायण सर, ठिक छु।
अब म तपाईँलाई पहिलो प्रश्न, कार्यकारी प्रमुखले कालो चस्मा लाउनु भयो भनेर संसदमा एउटा व्हिप जारी भयो, तिमी नलगाऊ भनेर। आज म तपाईँसँग कुराकानी गर्दै गर्दा आजको ठिक एक दिनपछि संसदमा प्रधानमन्त्रीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै हुनुहुन्छ। कालो चस्मा लाएर जानको लागि उहाँले डाक्टरको प्रिस्क्रिप्सन, म कालो चस्मा लगाउनु पर्छ किनकि म बढी उज्यालो हेर्न सक्दिनँ भनेर उहाँले त्यो बुझाएको भन्ने अहिले खबर आइराखेको छ। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
पहिला चाहिँ कालो रङ जुन छ नि, संसारको सबै रङलाई तपाईँले हटाइदिनु भयो भने त्यो कालो हुन्छ। यहाँले लगाउनु भएको सेतो सर्ट जुन छ, यो सेतोमा केमिकल्ली सेतो बनाइएको हो र यो सेतोलाई जब तपाईँले पुरै त्यहाँ भएको सेतो हटाउनुहुन्छ त्यो कालो हुन्छ। डेमोक्रेसी is black भन्ने एउटा डकुमेन्ट्रीले तपाईँको सर्वोत्कृष्ट पुरस्कार प्राप्त गर्यो। एकजना पत्रकारले बनाउनु black, because if you erase all of the colors of any object that will be converted into black one.
Democracy is black.
हामीले लगाउने, वकिलले लगाउने कालो कोट पनि त्यही हो, सबै रङहरू हटाएपछि कालो हुन्छ। आँखा तपाईँले पूर्ण रूपमा जब चिम्लिनुहुन्छ, बाहिरबाट आउने प्रकाशलाई पनि घामको सिधा हेर्नु भने रातो देखिन्छ। तपाईँले त्यहाँ आँखा चिम्लिए पनि आँखाको भित्रको रेटिनाले तपाईँको आँखाको कभरमा भएको ब्लडलाई देख्छ र रातो देखिन्छ, होइन? हामी अहिले यो कुराकानी गर्दै गर्दाखेरि हामी चाहिँ हरियो पर्दामा कुरा गर्दैछौँ र यो चाहिँ क्रोमा हुन्छ र यहाँ अर्को हाम्रो चाहिँ ब्याकग्राउन्डमा अर्को आउँछ दृश्य कुनै केही, होइन? हामीले कालोलाई पहिला हेर्ने, त्यो त्यस्तो ठाउँ हो। संसदभित्र जोडौँ, संसद यस्तो ठाउँ हो जहाँ बसेका मान्छेहरूले सेतोलाई कालो र कालोलाई सेतो देख्छन्। अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भन्ने शब्दले हामी जसरी हात्तीको हुल, चराको चाहिँ बथान, परालको जाक, धानको कुन्यौँ भन्छौँ, त्यसै गरी सेतोलाई कालो, कालोलाई चाहिँ सेतो देख्ने चराहरूको समूह, लाटो कोसेरोको समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भनिन्छ।
सेतो देख्ने।
र parliament itself a combination of those people who see the black in white color. यो भएको हुनाले त्यो सिम्बोलिकल्ली कालो चस्मा लाउनु ठिक छ एउटा, होइन, एउटा।
ओ
अब दोस्रो कुरा, कालो चस्मा राजा महेन्द्रले पनि लाउनुहुन्थ्यो, कारण थियो। कतिपयले त्यसलाई उहाँको आँखाको सेप साइजसँग जोडेका छन्, तर कालो चस्माले खास गरिकन डिप्लोमेटिक टक्सहरूमा, बाइलेटरल टक्सहरूमा तपाईँ कसरी कुरालाई लिँदै हुनुहुन्छ भन्ने कुरो तपाईँ यसरी ओठ हाँसे पनि आँखाले चाहिँ तपाईँ त्यसलाई अर्कै ढङ्गले लिँदै हुनुहुन्छ भन्ने कुरो अरूले बुझ्छन्। यसैले राति हुने बैठकमा पनि राजा महेन्द्र विदेशीहरूसँग कालै चस्मा लाउनुहुन्थ्यो र उहाँको बारेमा सचेत गराएको इन्डियन त्यति बेलाका काउन्टर पार्टहरूले राति पनि कालो चस्मा लाएर मिटिङमा बस्ने महेन्द्रसँग सजग रहनु है भनेर भन्थे।
कालै चस्मा लाउनुहुन्थ्यो।
अब सामान्यतया कालो चस्मा लगाएर आँखै नदेखिने गरिकन अदालतमा बहस पनि नगर्नु भनिन्छ र धेरै तडक भडकपूर्ण चाहिँ कपडाहरू त्यो त एउटा बढी अनुशासित ढङ्गले अरूलाई पनि अनुशासनमा बाँध्नका लागि नियम कानुनहरू बनाउने ठाउँ हो नि संसद। र जहिले पनि official portrait of executive head of an state त्यो चाहिँ कालो चस्मा बाहेक राखिन्छ। जस्तो प्रधानमन्त्रीको फोटो भित्तामा राखेर होइन कार्यालयहरूमा काम गर्ने, हेड अफ the स्टेटको राष्ट्रपतिको राख्ने, त्यसमा समस्या छ भने पनि कालो चस्मा झिकेर नरल चस्मा लगाएको फोटो राख्ने चलन छ संसारभरि।
तर अहिले त छैन, नेपालमा त कालै चस्मा छ।
कालै चस्मा छ सबैतिर होइन, प्रधानमन्त्रीको पनि प्रयोग हुने ठाउँमा कालो चस्मा छ। किनकि आफ्ना देशका जनताले आँखाको सही रूपमा आफ्नो देशको the highest people's representative बडीले पनि छानेको प्रधानमन्त्री चाहिँ वास्तवमा कस्तो देखिन्छ भन्ने कुरो कालो चस्मा बाहेक देख्न र चिन्न पाउनुपर्छ, त्यो हक हुन्छ नागरिकको। अब समस्याको कुरा, विरामको कुरा होइन, मलाई चाहिँ यसमा त्यसमा छ धेरै तपाईँको जस्तो चाहिँ
त्यसो भए अघि तपाईँले भन्नुभयो नि राजा महेन्द्रले पनि कालो चस्मा लाउनुहुन्थ्यो, कालो चस्मा रातिमा पनि लाउनुहुन्थ्यो, डिप्लोमेटिक टकमा पनि उहाँ रातिमा चस्मा लगाउनुहुन्थ्यो।
हो हो हो
भारतीयहरूले भन्ने गर्थे अरूसँग त त्यस्तै हो, राजा महेन्द्रसँग
सजग रहनु।
सजग रहनु। भनिसकेपछि यो वाक्यांशलाई जोडेर अहिले बालेन्द्र शाहको कालो चस्माको जुन चर्चा भइराखेको छ होइन, यो पनि त्यसमा दाँज्न मिल्छ?
म चाहिँ दाँजेरै हेर्छु। म बडा कुनै पनि प्रश्न सोद्धाखेरि म एक सेकेन्ड पनि नबिसाई जवाफ दिने मान्छे हो। त्यसै मसँग के धारणा छ भन्ने म सिधै भन्छु, म चाहिँ दाँजेर हेर्छु, म दाँजेर हेर्छु र उहाँको यो स्वास्थ्यको समस्याभन्दा बढी यो चाहिँ कुटनैतिक नै हो भन्ने मलाई लाग्छ।
त्यसले के गर्छ?
यसले उहाँले एक्सप्रेसनहरू दिइरहँदाखेरि त्यसको खास उहाँको चाहिँ कम्युनिकेसनमा मेटा कम्युनिकेसन कसरी युज भएको छ भन्ने अरूले थाहा नपाउनु। Meta communication is not what people say but the way they say. मान्छेले के भन्छ होइन, उसले कसरी भनिरहेको छ भन्ने कुरा आँखाबाट बुझ्न सकिन्छ। त्यसो भएको हुनाले उहाँले त्यो मेटालाई चाहिँ अरूले बुझ्न नसकुन् भन्ने हो भन्ने मलाई लाग्छ, मलाई लाग्छ।
ए भनेको उहाँ चाहिँ म जहिले पनि सस्पेन्समै रहौँ भन्ने हो, त्यसो भए इच्छा?
सस्पेन्समा रहने एउटा कुरा हो होइन, जे कुरा हामी यो म सस्पेन्समा राख्छु भन्छौँ नि त्यो सस्पेन्स हुँदैन होइन। I don't have to say anything, I don't have to make any comment on it भन्यो भने that's the great comment for the media होइन।
भनेको त्यो कालो चस्माले तपाईँले अघि भन्नुभयो नि ब्ल्याक एन्ड व्हाइटको कम्बिनेसन हो पार्लियामेन्ट, होइन? तपाईँले सिधै भन्नुभएको छ।
हो हो, सेतोलाई कालो, कालोलाई सेतो भन्ने
अब सेतोलाई कालो, कालोलाई सेतो भनेको कालो लगाएर सेतो हेर्न खोज्या हो कि के हो प्रधानमन्त्रीले?
हो। रिफ्लेक्सन चाहिँ यही हो मेरो स्टेटमेन्टको, किनभने उहाँले व्यक्तिहरूले कसरी चाहिँ आफ्नो एक्सप्रेसन्सहरू दिइरहेछन् र मैले त्यसलाई रेसिप्रोकल स्टेटमेन्ट इन बिहेभियर कसरी दिइरहेको छु भन्ने चाहिँ बुझ्न नसकुन् भन्ने नै हो एउटा। र उहाँले सजिलोसँग व्यक्तिहरूलाई अब्जर्भेसनमा लिन सक्नुहुन्छ होइन। त्यो भएको हुनाले मलाई चाहिँ लाग्दैन कि हाम्रो संसदमै कसैले कालो चस्मा लाउँछ, कसैले अर्को रङ्गिन चस्मा लाउँछ। त्यहाँ त रङ्गिन विभिन्न रङका चस्मा नलगाएका मान्छै छैनन्।
ओके।
यस्तो यस्तो चस्मा लगाएको हामीले देखे पनि नि तिनीहरूसँग चस्मा छन्, विदेशी चस्मा छन्, कसैसँग मार्क्सवादको चस्मा छ, कसैसँग लेनिनवादको चस्मा छ, कसैसँग माओवादको चस्मा छ, कसैसँग हामी चस्मा छन्, विभिन्न रङ्गिन चस्माहरू छन्।
आफ्ना चस्मा छन्।
हामीले देख्दा मात्रै बालेनको चस्मा कालो देखेका हौँ, अरूका चस्मा पनि विभिन्न रङका छन्।
त्यो बालेनको चस्माभित्र विभिन्न चस्मा भन्दा फरक के छ भन्नुहोस् त?
फरक छैन, फरक छैन। समग्रमा चाहिँ अहिले एउटै चस्माको लेन्स फरक छन्, एङ्गलहरू फरक छन् होइन।
कसैको चाहिँ अब कन्भेक्स लेन्स होला, कसैको कन्केभ लेन्स होला। अब कन्केभ लेन्स हुने र कन्भेक्स लेन्स हुनेले कसरी होइन देशले पुग्नुपर्ने दूरी कति टाढा छ छुट्याइरहेका होलान्। तर हो के भने अधिकांश त त्यहाँ हाम्रो देश विरोधी अहिलेको संविधान, हाम्रो पहिचान विरोधी हाम्रो यो चाहिँ शासकीय स्वरूप, समग्रमा हाम्रो स्वत्वलाई अन्त्य गर्ने विदेशीहरूले लादिदिएका चस्मा लाएकै मान्छेहरू छन्। हामीले त्यहाँ किन अहिले चाहिँ तपाईँको भौतिक रूपमा कुन कालो छ कुन अर्को चाहिँ रातो रङको चस्मा छ भनेर सोचिरहनु पऱ्यो।
भनेको विदेशीले नै लादिएको चस्माभित्र रमाएको यो जुन पात्रहरू छन्, अब म ठ्याक्कै आउन चाहेँ, जनताले धेरै मत दिएर जिताए, करिब करिब 2/3 सरकार छ।
एउटै हो।
यो सरकार भोलि संसदमा बोल्दैछ, धेरै चर्चा परिचर्चा छ, विशेष गरेर चस्माको थियो, मैले त्यही भएर कुरा गरेँ। अब मैले प्रश्न गर्न खोजेको, अहिलेको वर्तमान सरकार र यसको कार्यशैलीलाई लिएर धेरै प्रश्नहरू उठेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ जानुभयो, राजनीतिक रूपमा अर्कै एङ्गलबाट यसलाई सोचियो र व्यक्तिगत रूपमा यसलाई अर्कै एङ्गलबाट सोचियो। तपाईँको विचारमा प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई कसरी अर्थ्याउनुहुन्छ?
प्रधानमन्त्रीको अहिलेको कार्यक्रम सरकारले आफ्नो चाहिँ कुनै नियमित वा आकस्मिक कार्यक्रमको रूपमा राखेको होइन। यो समग्रतामा हेर्दा यस्तो देखिन्छ र उहाँको यो व्यक्तिगत कार्यक्रम देखिएको छ। व्यक्तिगत कार्यक्रममा उहाँले अहिले जे जति खर्च गर्नुभएको छ त्यो सबै प्रधानमन्त्रीले बेहोर्नुपर्छ व्यक्तिगत रूपमा, किनकि यो उहाँको सरकारको कार्यक्रम हो भने अस्ति चाहिँ हाम्रो पूर्वको सांसद चाहिँ हर्क साम्पाङ उहाँले राखिरहनु भएको थियो जानकारी पाऊँ भनेर। व्यक्तिगत र निजी पनि हुन्छ कहिलेकाहीँ होइन, उहाँको इन्स्टिट्युसनल पर्सनालिटी भए पनि त्यो व्यक्तिगत कार्यक्रम जानकारी गराइरहनु पर्दैन। जानकारी नगराएको कारणले व्यक्तिगत हो र व्यक्तिगत रूपमा अहिले जाँदाखेरि त्यहाँ राज्यको उहाँ जानुभएको सवारी साधनदेखि लिएर अरू जेमा हो पेट्रोलहरू पनि जति खर्च भएको छ त्यो उहाँले बेहोर्नुपर्छ।
सुरक्षाकर्मीदेखि लिएर
हामी सुशासनको युगमा छौँ भनिएको छ नि त होइन। यदि होइन राज्यको कार्यक्रम हो, राज्यको तर्फबाट सरकारको चाहिँ कार्यक्रम हो भने उहाँले यसलाई चाहिँ जनताको जानकारीमा आउने गरिकन राख्नु पर्थ्यो, जानकारी दिन पर्थ्यो। अब भोलि कसरी दिनुहुन्छ त्यो अर्को कुरा भयो। अहिले हामीले कुरा गरिरहेको बेलासम्ममा चाहिँ यो उहाँको व्यक्तिगत देखिएको छ। र यस पूर्व पनि उहाँको पार्टीको कार्यक्रममा उहाँ सहभागी हुनुभएको 4 दिनको चाहिँ उहाँले लिनु हुँदैन तलब भत्ता मैले भनेको थिएँ। तलब भत्ता नलिने गरिकनको जानकारी पछि आयो होइन। पार्टीको कार्यक्रममा फेरि उहाँले भन्नु पनि भएको थियो यो 3 दिन चाहिँ हाम्रो पार्टी महाधिवेशन, यसपछि पार्टी भन्ने कहिले बोल्ने होइन है 5 वर्ष भन्नुभएको थियो। त्यो पनि राम्रै कुरा थियो, राम्रोलाई त राम्रो भन्नु पर्यो। व्यक्तिगत रूपमा जान पाउनुहुन्छ उहाँ, त्यहाँका नागरिकहरूले उहाँलाई देख्न भेट्न हेर्न पाएनन् होइन, किनकि यो मेरो निजी हो भन्न पाउनुभयो नि त होइन, भेट नदिन पनि पाउनुभयो। अरू पनि धेरै केही कुराहरू आए। उहाँ चाहिँ नेपालमा खम्पा विद्रोह गराउने चाहिँ एउटा गुम्बामा जाँदै हुनुहुन्छ, त्यहाँको सूचनाहरू लिँदै हुनुहुन्छ भन्ने पनि आयो, भेट्दै हुनुहुन्छ भन्ने पनि आयो।
कसैसँग भेट्दै हुनुहुन्छ,
तर हामीले अहिलेसम्म कुनै पनि प्रधानमन्त्री एउटा आइसोलेट गरेर छोडिएको आदिमकालको युद्धबन्दी, पराजित युद्धबन्दी जस्तो गरिएको छ जहाँका नागरिकलाई, त्यो ठाउँमा कहिले नगएको कारणले त्यो ठाउँ विदेशीको चलखेल गर्ने केन्द्र पनि त हुन सक्दै आएको थियो होला नि। त्यहाँ प्रधानमन्त्री जानु त राम्रो कुरा हो नि, अहिलेसम्म नगएर नै बिग्रेको हो, त्यस कारण यो राम्रो कुरा हो। अब स्टेट लेभलबाट यसलाई चाहिँ यो गभर्मेन्टको प्रोग्राम थियो भने चाहिँ उहाँले कार्यक्रमै बनाएर होइन जाने, अरूतिर जस्तो चाहिँ न्युजहरूमा आएन। प्राइम मिनिस्टर पुग्दाखेरि त्यहाँको चाहिँ जिम्मेवार अधिकारीहरूले त्यहाँको स्थितिको बारेमा जानकारी गराएको होइन, ब्रिफिङहरू गरेको, ब्रिफिङ लिएको, यस्तो खालको पनि आएन। यो नभएको हुनाले नितान्त निजी जस्तो देखिएको छ। र मलाई चाहिँ
यदि पर्खनुहोस् है, अब तपाईँले ठ्याक्कै भने जस्तै निजी भ्रमणमा गएको हो भने आफ्नो खर्च आफै बेहोर्नुपर्छ, राज्यले बेहोर्दैन।
हो
अहिले जति खर्च भएको छ त्यो एउटा पाटो भयो। तर प्रधानमन्त्री जाँदै गर्दा र उहाँको जुन बास छ, सुरुवात स्टार्टिङ फेज हेर्दाखेरि सेनाको क्याम्पमा गएर एकैछिन रेस्ट गरेर त्यहाँबाट निस्केर गइरहेको देखिन्छ र तपाईँलाई लाग्छ यो व्यक्तिगत भ्रमण थियो अथवा यसमा कुनै कूटनीति थियो?
हो यसरी व्यक्तिगतै हो भने चाहिँ एउटा कहिलेकाहीँ पर्सनालिटी जुन छ, हामीले मास कम्युनिकेसनहरू पनि त पढेको थियौँ, मान्छेको चाहिँ इन्स्टिट्युसनल पर्सनालिटी र नेचुरल पर्सनालिटीमा फरक छ।
हो हो।
उहाँले अहिले एब्सोल्युटली एकदम नेचुरल पर्सनको रूपमा मात्रै चाहिँ काम गर्नुहुन्न, त्यहाँ इन्स्टिट्युसन छ सँगसँगै जाँदा। त्यसो भएको हुनाले सेनाको जानकारीमा रहेपछि प्रवेश गर्नुपर्छ भन्दा उहाँ प्रवेश गर्नु पनि पर्ने भयो, बढी सुरक्षाको हिसाबले पनि उहाँ त्यहाँ प्रवेश गर्नुभयो होला। तर यो अहिले चाहिँ केवल सामान्य भ्रमण मात्रै चाहिँ यो होइन, सामान्य भ्रमण मात्रै चाहिँ होइन।
होइन, के हो त त्यसो भए, के लाग्छ तपाईँलाई?
अघि मैले बताएँ नि कि जुन एउटा चाहिँ आइसोलेट भएर बसिरहेको ठाउँ छ, त्यो ठाउँ पुगौँ र त्यहाँ उहाँ मन्दिर पनि पुग्नु भएको छ नि त। अमेरिकाको राष्ट्रपति निर्वाचित हुने बित्तिकै पहिलो विदेश भ्रमण भ्याटिकन सिटीबाट गर्छ। अहिलेसम्म दुईजना अमेरिकी राष्ट्रपतिले मात्रै गरेका छैनन्। बेलायतको प्रधानमन्त्री पनि त्यसै गर्छ, त्यहाँ गएर पोपको आशीर्वाद लिन्छ। हाम्रो प्रधानमन्त्री निर्वाचित भइसकेपछि अरू कामहरूमा भन्दा यो खालको अलि कल्चरल टाइपको, स्पिरिचुअल होइन, रिलिजियस टाइपको चाहिँ उहाँको भिजिट चाहिँ भएको छ हाम्रो त्यहाँ मुक्तिनाथमा। यो राम्रो कुरा हो,
एउटा एङ्गलबाट हेर्दाखेरि राम्रो कुरा हो, शङ्का गर्ने ठाउँ छन्।
राम्रो कुरा हो यो।
त्यसो भए जानुभयो राम्रो कुरा भयो, व्यक्तिगत जानुभयो, तर एउटा देशको कार्यकारी चाहिँ मेरो लाइफ व्यक्तिगत हो भनेर चाहिँ व्यक्तिगत हिँड्न सक्छ, त्यस्तो हुन्छ?
यसमा मेसेज छ होइन, व्यक्तिगत चाहिँ कतिसम्म भयो हाम्रो देशमा भने नि, जस्तो प्रधानमन्त्री अहिले त भ्रमणमा जानुभयो, प्रधानमन्त्री एकदमै बिरामी हुनुभयो, उहाँलाई एनेस्थेसिया दिने गरिकन अपरेसन गर्नुपर्ने भयो भने प्रधानमन्त्रीले जानी जानी कार्यक्रम बनाएर, किनकि डाक्टरले तपाईँलाई टाइम दिएको हुन्छ, यो मितिमा यति बजे तपाईँको अपरेसन हुने हो, सेड्युल त्यसरी मिलाइएको छ र यति बजे तपाईँलाई एनेस्थेसिया दिने हो भन्ने कुरो पहिल्यै जानकारी हुन्छ। हामी सर्वसाधारण नागरिकको पनि हुन्छ, डाक्टरले टाइम दिएको हुन्छ। एउटा प्रधानमन्त्रीले चाहिँ मलाई एनेस्थेसिया दिएर अपरेसन गरिँदैछ, म केही समय बेहोस हुँदैछु भन्ने थाहा पाउँदा पाउँदै उहाँले कार्यक्रम बनाएर जानकारीमा राखेर बेहोस हुन पाउने छुट छैन। अर्कोलाई आफ्नो कार्यभार सुम्पिएर कार्यभार दिएर मात्रै बेहोस हुनलाई अपरेसन थिएटरमा जानुपर्छ। तर केपीएलले के गर्नुभयो, उहाँ अपरेसनका लागि अपरेसन थिएटरमा प्रवेश गर्दा पनि तपाईँ ढुक्क हुनुहोस् है, म बाँचेर आउँछु भन्दै छिर्नुभयो, तर कार्यक्रम बनाएर बेहोस हुन जानुभयो। कार्यक्रम बनाएर बेहोस हुन जान पाइँदैन प्रधानमन्त्रीले, किनकि त्यहाँ मर्ने पनि सम्भावना हुन्छ कि, यो त भन्न सकिन्न नि त। त्यो भएको हुनाले यसरी थाहा पाए पाए कार्यक्रम बनाएर बेहोस पनि हुन पाउँदैन प्रधानमन्त्री, एनेस्थेसिया लिन पाउँदैन, अर्काले दिनुपर्छ। यतिसम्म जानकारी नागरिकलाई दिनुपर्छ। यो ट्रान्सपेरेन्सी अहिले हेर्नु न, अमेरिकी राष्ट्रपतिको चाहिँ ओबामाको के थियो भने उहाँको भरे बेलुकाको खानामा के छ भन्ने कुरो पनि वेबसाइटमा राखिदिन्छ।
त्यसो भए यो ट्रान्सपेरेन्सीमा, सुशासनमा र पारदर्शितामा बालेन सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नु, बालेन सरकारको कुन पाटो हेर्नुहोस् है, बालेन सरकारको सिधा सिधा छ, जनताबाट सिधै अहिले भन्दा पहिलेका भ्रष्टाचार गर्ने मान्छेहरूलाई आफ्नै पार्टीको भए पनि दण्ड देऊ है भनेर भोट दिएको हो। किनकि मान्छेले म मेरो पार्टी छोड्दिनँ, मेरै पार्टीमा छु, तर भोट चाहिँ मेरो पार्टीको नेतालाई हाल्दिनँ भनेर उसले अहिले बालेनलाई भनेर भोट हाल्यो नि। त्यो के हो भने अहिलेको चुनाव भनेको केवल सरकार बनाउन थिएन, दण्ड दिन पनि चुनाव हुन्छ। चुनाव सरकार बनाउन मात्रै हुँदैन, चुनाव दण्ड दिन पनि हुन्छ। र नागरिकले आफ्नो पार्टी नछोडिकन, आफ्नै पार्टीमा बसी बसिकन, आफ्नै पार्टीका लागि भोट माग्नुपर्ने कार्य समितिका मान्छेहरूले पनि भोट चाहिँ आफ्नो नेता हिजो धेरै भ्रष्टाचारमा डुब्यो, यसलाई कारवाही गर है भनेर बालेनलाई भोट हाल्यो। अब हो यो कारवाही गर्ने कुराहरूमा चाहिँ परिपक्वता पटक्कै भएन। मलाई पहिल्यै धेरैले यो चाहिँ होइन बालेन विरोधी भनेर गाली गरे। मैले भनेको थिएँ यी मान्छेहरू 4 दिनभित्रमा छुट्छन्, कुनैलाई 7 दिन लाग्यो, कुनैलाई होइन 5 दिनमा छुटे। के भनेको थिएँ भने यो पक्राउ पुर्जीको अनुमति लिनुपर्नेछ, विशेष अदालतबाट, पक्राउ पुर्जी लिन गएको छ जिल्ला अदालत। जुन अदालतले पक्राउ पुर्जी दिनुपर्ने हो त्यसले नदिएको पक्राउ पुर्जी बदर हुन्छ, यिनीहरू छुट्छन् भनेको थिएँ मैले। मलाई धेरैले गाली गरे। नभन्दै सर्वोच्च अदालतले के भन्यो, विशेष अदालतबाट पक्राउ पुर्जी लिनुपर्नेमा जिल्ला अदालतबाट लिएकोले प्रक्रिया मिलेन, छोडिदिनु भन्यो, होइन त? अब जान्नेहरूको जान्नेलाई छानेकोमा हामी नजान्नेहरूले अलिअलि जे पढेका थियौँ त्यसको आधारमा भन्यौँ, कुरो त ठिकै रहेछ फेरि। तर गिरिजाप्रसाद कोइरालाले मुद्दा लगाएका मान्छेहरू होइन, जेपी गुप्ताहरू लगायत कहिल्यै छुटेनन्, उनीहरू जेल हो।
उम्किएनन्।
परिपक्वता कानुनले के भन्छ, यो भएको हुनाले वैचारिकी दार्शनिकी दृष्टिले मात्रै होइन, प्रोसिजरल कुराहरूमा, कार्यविधिगत कुराहरूमा पनि अहिलेको दक्षता परिपक्वता चाहिँ देखिएन। यति हदसम्मको नैतिकताका दृष्टिले सरकारै छोड्नुपर्ने संसदीय व्यवस्था भएको देशमा अदक्षता कहीँ देखिएको थिएन, जहाँ सरकार आफैले प्रस्तुत गरेको बजेट त्यसरी करका दरमै परिवर्तन गरेर फिर्ता लिनु पर्यो। बजेटमा नि विपक्षीको प्रस्ताव बमोजिम संशोधन भएर तपाईँको कुनै करका दर परिवर्तन गर्नु पर्यो भने राजीनामा दिनुपर्ने संसदीय व्यवस्था भएका देशहरूमा नैतिकताको मापदण्ड छ।
स्वागत सर, तपाईँ बुझिराख्नु भएको छ, राजनीति पनि बुझ्नु भएको छ, कानुन पनि बुझ्नु भएको छ।
तर
तपाईँले भन्नुभयो कि बालेन सरकार बालेन मुस्ताङ जाँदै गर्दा व्यक्तिगत जानुभएको छ, पारदर्शिता हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ, उहाँले आफ्नो पर्सनल्ली खर्च गर्नु पर्यो। शङ्काका ठाउँहरू धेरै छन्, प्रशस्तै छन् र उपचार गर्न जाँदै गर्दाखेरि म बेहोस भएँ भन्ने नाटक गर्न मिल्दैन कार्यकारीले। बडा गम्भीर कुरा उठाइराख्नु भएको छ। मलाई एउटा कुरा बताइदिनुहोस् कि यो सबै चिजलाई तपाईँले 5 महिनादेखि हेरिराख्नु भएको छ, जान्नेलाई छान्नेको कुरा पनि गर्नुभयो, विधि प्रक्रियाको कुरा पनि गर्नुभयो, कहाँनिर के गर्दाखेरि हुन्छ भन्दाखेरि कार्यपालिकाले गरेका कामलाई न्यायपालिकाले ब्यारियर गरेको पनि तपाईँ देखिराख्नु भएको छ, भनेको रोकेको देखिराख्नु भएको छ, विधि प्रक्रिया मिलेन भनेर। तपाईँलाई के लाग्छ यो 5 महिनाको अवधिमा सरकार सञ्चालनको प्रक्रिया, नेतृत्वले सञ्चालन गरेको त्यो प्रोसेस जुन छ र गतिविधि जति पनि छन्, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ?
हेर्नुहोस्, अदालतले चाहिँ अघि यहाँले रोकेको भन्नुभयो नि, अदालतले जुन कानुनलाई प्रयोग गरेर रोक्यो नि, त्यो कानुन अदालतले बनाएको हो र?
होइन नि,
त्यो त उहाँहरूले आफै बनाएको कानुन हो नि। अहिलेको सरकारले यति धेरै कानुन संशोधन गर्यो त यस्ता मुद्दाहरूमा अब उपरान्त जिल्ला अदालतबाटै पक्राउ पुर्जीको अनुमति लिए पनि हुनेछ भनेर संशोधन गरिदिनु पर्थ्यो नि, सर्वोच्चले रोक्नै सक्दैन थियो नि। किनकि हो, अनि विधायिकाले जे कानुन बनाएको छ त्यो अनुसार मात्रै अदालत चल्ने हो कि।
विशेषको छ, जिल्लाबाट त लिन मिलेन, त्यही अनुसार चलिरहेको छ।
तर मलाई के लाग्छ भने अदालत मोर प्रोग्रेसिभ हुनपर्छ। म एउटा सम्झिन्छु अहिले, रामा सहाय भन्ने एकजना न्यायाधीश है इन्डियाको, उहाँले के गर्नुभयो भने आफ्नो टोलका महिलाहरूलाई जहिल्यै पनि एकदम तपाईँको बुल्ली गरेर हैरान गर्ने, ह्यारेस गर्ने एकजना युवकलाई थुन्सेको बहसमा नि न्यायाधीशले म यिनलाई पूर्वपक्षका लागि थुनामा पनि पठाउँदिनँ, म यिनलाई चाहिँ यो धरौटी पनि माग गर्दिनँ, म यिनलाई साधारण तारिकमा पनि छोड्दिनँ, एउटा शर्तमा छोड्छु। त्यो के भन्यो भने जुन चेलीबेटीहरूलाई उनले त्यहाँ जहिले पनि अश्लील गतिविधि गरेर हैरान गर्थे, त्यो चेलीबेटीहरूको अन्डरवेयर चाहिँ 6 महिनासम्म धुने आदेश दिए। हेर्नु, भेरी इन्ट्रेस्टिङ। अर्को एकजनालाई तिनीहरूलाई मैले एक दुईवटा चाहिँ मुद्दाहरूमा अदालतमा श्रीमानहरू समक्ष प्रस्तुत गरेका छु यी उदाहरणहरू। श्रीमान, तपाईँहरूसँग यो कपासिटी छ, प्रोग्रेसिभ भएर तपाईँहरूले केही आदेशहरू गर्न सक्नुहुन्छ। अर्को एउटा तपाईँको चाहिँ यस्तै समाजमा गलत गर्ने मान्छेलाई उहाँले चाहिँ 3 महिनासम्म चाहिँ त्यो नाला सफा गर्ने त्यो टोलको यस्तो आदेश पनि दिनुभएको छ। हेर्नु, हामीले यति धेरै अति भइसकेपछि न्यायालयबाट यस्ता अपेक्षाहरू गर्छौँ। यस्तोसम्म भएको छ। तपाईँको एउटा मुद्दामा मैले प्रस्तुत गरेको थिएँ 2 लाइफ इम्प्रिजनमेन्ट भन्ने, 2 जुनी कैदको सजाय, अर्को जुनी जन्मिएछ भने पनि कैदको घोषणा अहिले न्यायाधीशले गरेका लाइफ इम्प्रिजनमेन्ट भन्ने हेर्नुहोस् तपाईँ, होइन, यसो रिसर्च गर्नुहोस्, यस्ता पनि छन्। हामीले अहिले यहाँ कानुनमा exact in line with legal content मात्रै जानुपर्छ भन्ने होइन, प्रेसिभ हुन, त्यसको ऱ्यासनल चाहिँ इस्टाब्लिस गर्नुपर्छ, होइन, औचित्य चाहिँ पुष्टि गर्नुपर्छ। तर सोसाइटीले के चाहेको छ त्यसमा अनावश्यक रूपमा पपुलिस्ट फैसला गर्ने होइन, तर समाजले चाहेको कुरा त संविधानले जे भने पनि हुँदो रहेछ नि। जस्तो संविधानले त यो पृथ्वी रहन्जेल, नेपाल भन्ने देश हुन्जेल संसदको सदस्य नभएको मान्छे कहिल्यै पनि भविष्यमा पनि प्रधानमन्त्री हुन सक्दैन है भनेर पो लेखेको छ त हाम्रो संविधानमा। तर आन्दोलनको माग के थियो? सांसद चाहिँ एकजना पनि प्रधानमन्त्री हुन पाइँदैन भन्ने थियो, होइन, जेनजी आन्दोलनमा। संविधानमा सांसद बाहेक हुन मिल्दैन लेखाएको छ। तर बडो
बने त
जुक्तिपूर्वक राष्ट्रपति जसले चाहिँ तपाईँको स्वास्थ्य उपचारको खर्चको नाममा भ्रष्टाचार गर्नुभएको छ, संरक्षक भन्नेले हेर्नु, जसले देश विरोधी तपाईँको नागरिकता विधेयकलाई चाहिँ होइन अध्यादेश थियो त्यो उहाँले विधेयक भनेर पास गर्नुभयो।
संविधानको संरक्षक भन्नुहोस् न अझै।
उहाँले जुक्तिपूर्वक के गरिदिनु भयो? संविधानमा नभएको कुरालाई गरिदिनु भयो। अब त्यो चाहिँ के भने आन्दोलनको माग थियो, संविधान बाहिरबाट प्रधानमन्त्री खोजौँ अथवा सांसद भएको मध्ये भन्दा बाहिरबाट खोजौँ, मागै यो थियो त के लाग्यो संविधानको? लागेन, संविधान बाहिरबाट आयो। हो, यस्तो त हुन्छ भने न्यायाधीशहरूले अलि प्रोग्रेसिभ बनेर चाहिँ हेर्न पर्छ है। जस्तो भनौँ हामीले हेर्नुहोस्, यो टिकटक रोक्न हुन्न, सामाजिक सञ्जाल रोक्न हुन्न, यो रोक्यो भने स्थिति हामी बङ्गलादेश हुन्छ श्रीमान भनेर इजलासमा बहस गरे मैले। कम तनाव हो, अब्दुल अजिज मुसलमानज्यूको चाहिँ इजलासमा थियो, त्यसमा व्यक्तिगत रूपमा तनाव जस्तो हो। मैले के भने हामीलाई यहाँ चाहिँ देखिरहेछौँ नि, माइतीघर मण्डलामा यस्तो डिस्टर्ब छ, त्यो निषेधाज्ञा जुन जारी गर्यो नि, निषेधाज्ञा 6 महिना पनि लाग्ने हुन्छ त, आधा वर्ष निषेधाज्ञा लगायो सरकारले। हामी गयौँ, हो नि अदालत आउन पनि गाह्रो भइरहेछ, डिस्टर्ब हुन्छ भन्नुभयो। श्रीमानहरूले जे भन्नुहोस्, तर अदालतले सरकारले गरेको गलत काम रोकेन भने यो बङ्गलादेश हुन्छ भनेको अर्को हप्ता भयो हो, उहाँहरूले रोक्नु भएन सरकारलाई, अनि विद्रोह कहाँ आइपुग्यो हेर्नु। त्यस कारण सोसाइटीको के छ मुड भन्ने चाहिँ अदालतले बुझिदिएन भने आगो लाग्छ, होइन।
भनेको अहिले बुझेको छ त्यसो भए सोसाइटीले कार्यपालिकाले गरेका निर्णयहरूलाई जसरी उसले चाहिँ संविधानमा टेकेर, कानुनमा टेकेर र जुन जनभावना बुझेर निर्णय गरिराखेको छ, यो चाहिँ सही गरेको छ।
अहिले यसमा अघि मैले त्यही भएर मोर प्रोग्रेसिभ हुनपर्छ के भनेको भने तिमीले जिल्ला अदालतबाट ल्याउनु पर्ने मा विशेषबाट ल्याउनु पर्ने जिल्लाबाट ल्याएको देखिएकोले यसमा फेरि यहाँबाट गर्नु यो प्रक्रिया मिलेन। त्यो गर्नका लागि अझै पनि अनुसन्धान अधिकारीहरूलाई ठाउँ छँदैछ, त्यसलाई कायमै राखेर अनुसन्धानलाई अगाडि बढाउनु भनेर भनिदिएको सम्म भए तुरन्त फेरि भोलिपल्ट अर्को चाहिँ तपाईँको ल्याउने थिए पक्राउ पुर्जी, होइन। तर मुख्य कुरा त सरकार चलाउनेले नै, यत्रो महान्यायवक्ताहरू छन्, सरकारका चाहिँ कानुनी सल्लाहकारहरू छन्, के हेर्छन् होला यस्तोमा, होइन। यी कुनै पनि व्यक्तिलाई अनुसन्धान त राम्रै गर्नै पर्छ नि। हामीलाई थाहा छ नि, हामी योहरूको अगाडि भयो जस्तो सेतो दुईवटा कागज दिउँ त यिनका हातमा, एउटामा तिम्रो अहिले एक्जिस्टिङ प्रपर्टी लेख, अहिले भइरहेको सम्पत्ति कति छ, अर्कोमा त्यसको स्रोत लेख, हरेक बेलुका तिम्रो किचनमा पाक्ने सब्जी कुन पैसाले किनेको देखाइदेऊ भन्ने बित्तिकै त सकिहाल्छ नि।
त्यसो भए मलाई बताइदिनुहोस् न त, यो 5 महिनाको अवधिमा तपाईँले कमजोर पक्ष तपाईँ सरकारको के देख्नुभयो, सबल पक्ष के देख्नुभयो?
सबल पक्ष चाहिँ सबैभन्दा राम्रो कुरा अहिलेको सरकारले यस्तो तपाईँको चाहिँ स्पिडीका साथ चाहिँ केही निर्णयहरू त्यो 100 पोइन्ट्स एक्सन प्लान जुन थियो, 100 बुँदे कार्ययोजना, त्यसमा देखायो। त्यसमा देखाएकोमा नेपाली समाजको एउटा मनोविज्ञानलाई पनि सन्तुलनमा राख्न खोजेको देखिएको थियो। जस्तो कि महेन्द्र राजमार्ग प्रधानमन्त्रीको 100 बुँदे कार्ययोजनामा देखियो, तर बनेको बजेट चाहिँ फेरि प्रधानमन्त्रीको होइन है, प्रधानमन्त्रीको बजेट होइन अहिले चलिरहेको, र त्यसमा त्यो 100 बुँदे कार्ययोजनाको रिफ्लेक्सन चाहिँ बजेटमा हुनुपर्थ्यो, त्यो देखिएन।
होइन,
अब अर्को धेरै ठाउँबाट मान्छेहरूबाट उठिरहेका आवाजहरू, भ्रष्टाचार विरुद्धका मुद्दाहरू एकदमै तदारुकताका साथ होइन पक्राउ गर्ने, अनुसन्धान गर्ने इत्यादि भयो, कमजोरी रह्यो त्यहाँ। यो कुरा नै सबल पक्ष थियो। र तपाईँको धेरै कुराहरू यस्ता आए जसको ठ्याक्कै रिफ्लेक्सन चाहिँ यता तपाईँको चाहिँ नेपोलियन बोनापार्टको जस्तो देखिन्छ। नेपोलियन बोनापार्टले के गरे भने पहिला राजतन्त्र अन्त्य गर्न भूमिका खेले, आफै लडे, राजतन्त्र अन्त्य भइसक्यो र पछि गणतन्त्र असफल भएको घोषणा गरे, गणतन्त्र खारेज गर्नतर्फ लागे उनी आफै। र अरू जो मान्छेहरूले पहिला नेपोलियनको विरोध गर्दै थिए नि, ती मान्छे उनको समर्थक बन्न पुगे, किनकि धेरै यस्ता मागहरू गर्दै आएका थिए। त्यो माग चाहिँ नेपोलियन आफैले घोषणा नगरिकन पुरा गर्ने गरिकन काम गर्न थाले, उनका समर्थक बने ती मान्छेहरू। एकजना फिलिप भन्ने जर्नलिस्ट छन् होइन, नेपोलियन बोनापार्टको कन्टेम्पोरेरी जर्नलिस्ट फिलिप। त्यो फिलिपलाई चाहिँ तपाईँको अब अरू अरू चाहिँ धेरै विरोधीहरूलाई मृत्युदण्ड दिइरहेको थियो, उनलाई पनि बोलाइयो। उनलाई बोलाएपछि उनी चाहिँ फेरि के गर्थे भने सही लागेको कुरालाई एकदम खुलेर प्रशंसा गरिदिने, ओ यो त विकेश नेपोलियनकै अब प्रचारक बन्न थाल्यो पनि भन्ने मान्छेहरूले। फेरि होइन यो चाहिँ गलत छ है भनेपछि मृत्युदण्ड पाउने भए पनि उनले रिस्क मोलेर विरोध गर्थे। पछि नेपोलियनले बोलाएपछि उनीहरूलाई सल्लाहकार नियुक्त गरे। हेर्नु है, उनीहरूलाई एक नम्बर विरोधी नेपोलियनका समर्थक जति सबैले त्यो पत्रकारलाई यति धेरै गाली गर्थे होइन। पछि नेपोलियनले सल्लाहकारमा नियुक्त गरे, किनकि उसले सहीलाई सही गलतलाई गलत भनेर चाहिँ एकदमै बडा प्रष्टताका साथ समर्थन पनि गर्थ्यो, विरोध पनि गर्थ्यो। अहिले बालेनका सवालमा यस्तै देखिएको छ, किनकि बालेनको मत माग्दाखेरि पनि भोट चाहिँ तपाईँलाई हाल्छु तर राज संस्था चाहिँ चाहिन्छ है भन्दा उहाँले टाउको हल्लाएर हिँड्नु भएको थियो होइन। र सँगसँगै फेरि जे भए पनि मत चाहिँ प्राप्त गर्नुपर्छ संसदीय राजनीतिमा भन्ने पनि मनोविज्ञान होला। जस्तो हामीले त त्यो गरेनौँ। मेरो विचार तपाईँसँग मिल्दैन भने म तपाईँको जनप्रतिनिधि हुन सक्दिनँ, त्यसैले मलाई भोट नहाल्नु होला भन्दै हामी हिँड्यौँ। त्यसैले अघि यहाँले मलाई भन्नुभएको तपाईँ राजनीति पनि बुझ्ने मान्छे भन्नुभएको, म राजनीति बुझ्ने चाहिँ होइन रहेछु। बुझ्ने हो भने मैले जे भन्दा भोट आउँथ्यो त्यो गर्नु पर्थ्यो अथवा हुन्छ भनेर हिँड्नु पर्थ्यो होला, त्यो गरिएन।
त्यो गरिएन।
अब अहिले चाहिँ उहाँले त्यो स्पेस राख्नुभयो जस्तो देखिरहेको छु मैले। अहिले पनि
तपाईँले नेपोलियन बोनापार्ट र बालेनको शैली उस्तै उस्तै जस्तो लागेको छ?
यो दुइटाको शैली अहिलेसम्म उस्तै देखिएको छ। जो गणतन्त्रका लागि लड्नुभयो, हाम्रो बालेन त लड्नु भएको थिएन, तर समर्थनमा अहिले जम्मामा फुल हो हो हिमायती भन्नेहरूले होइन, त्यो भएको हुनाले एउटा।
गणतन्त्रकै फुल हो भन्नुहुन्थ्यो नि त, गणतन्त्रका आफूलाई हिमायती भन्नेहरूले।
तर अहिले चाहिँ उहाँको फेरि देखिँदैछ जापानको प्रधानमन्त्री ताकाइचीसँगको ठ्याक्कै मिल्दैछ। ताकाइचीले चाहिँ अधिकांश समय घरमै बस्ने गरेको भन्ने अहिले आरोप लागिरहेछ, संसदमै त्यहाँ तपाईँको उठ्यो होइन। र ताकाइचीभन्दा अगाडिका सबै प्रधानमन्त्रीहरू घरमा जम्मा 3% र बढीमा 9% सम्म बस्ने गर्थे। अहिले ताकाइची चाहिँ 16% घरमा बस्नुहुन्छ भनेर आरोप आएपछि उहाँले हामीले अहिले कुरा गर्दै गरेको 2 दिन अगाडि चाहिँ जवाफ दिनुभएको छ त्यहाँ कि म घरमा बसेको होइन, घरमा बसेर म एकदमै अध्ययन गरिरहेको छु, फाइलहरू हेरिरहेको छु, कुनै पनि फाइल मैले अड्काएको छैन, सबै काम गरिरहेको छु। मलाई चाहिँ बाहिर जानलाई चाहिँ म 2-3 घन्टा मात्रै सुत्थेँ। फेरि उहाँको के भयो भने प्रधानमन्त्री हुने बित्तिकै उहाँ बिहान 3 बजे कार्यालय पुग्नुहुन्थ्यो। हेर्नु, बिहान 3 बजे। त्यति बेला कर्मचारीहरूबाट पुरा विरोध आयो। प्रधानमन्त्री गइसकेपछि कर्मचारीहरू जानै पर्यो अनि हामीलाई चाहिँ समस्या भयो भनेर जसरी सुदन गुरुङ राति राति पनि कता कता दौडिने, राति नै आइजिपी अर्को कसलाई सचिवलाई बोलाइदिने होइन, कहाँ कहाँ दौडिने, कर्मचारी मोबिलाइज हुनु पऱ्यो, दुःख भयो भन्ने। यहाँ त त्यसरी क्वेसन उठेको छैन होइन, यहाँ त बरु चाकरी हुन्छ होला, तर त्यहाँ चाहिँ कर्मचारीहरूबाटै विरोध आयो। विरोध आएपछि म 2-3 घन्टा मात्रै सुत्ने गरेको मान्छे हो, अब कर्मचारीलाई दुःख हुने भएछ, घरमै बसेर काम गर्छु भनेर अहिले उहाँ घरमै बसेर काम गरिरहनु भएको छ। अब यस्तो पनि बालेनसँगको ताकाइचीसँगको एउटा चाहिँ मिलेको देखिन्छ।
भनेको यसले के देखाउँछ? तपाईँले राजनीति बुझे, अघि त बुझिया छ, बुझिया रहेनछु, भोट माग्न बुझ्नु भएन, तर अरू त बुझ्नु भएको छ नि।
बुझिनँ।
भनेको यो बालेनको शैली बाहिर ननिस्कने, भित्रै बस्ने, भेट गर्नलाई एकदमै अप्ठ्यारो हुने, आफ्नै सांसदहरू पनि भेट गर्न नपाउने, संसदीय दलको नेता भएर प्रधानमन्त्री भएको मान्छे संसदीय दलको बैठकमा जाँदै नजाने, पार्टीको बैठकमा जाँदै नजाने, के देख्नुहुन्छ?
हजुर।
यो पोलिटिकल कल्चर हो यो चाहिँ?
होइन, एउटा चाहिँ अति भएपछि त्यो जति प्रेसर हुन्छ नि विपरीत दिशातर्फ त्यतिकै फोर्स गइरहेको हुन्छ नि। यतिसम्म गरे प्रधानमन्त्री निवासलाई त्यहाँ तपाईँको चाहिँ एउटा कार्यकर्ताको चाहिँ पुस्तक विमोचन पनि त्यहीँ, पास्नी पनि त्यहीँ, होइन, बर्थडे पनि त्यहीँ, यति हैरान भएको थियो। त्यो हैरान भएको कुराको विषयमा चाहिँ अहिले यस्तो होइन है, प्रधानमन्त्री निवास प्रधानमन्त्री कार्यालय होइन जोसुकै छुट्टै गरिमा छ भन्नका लागि त्यो पहिला जुन हदसम्मको दुरुपयोग त्यो संस्थाको त्यो भेन्यूको भएको थियो, त्यो समयको भएको थियो, त्यो सबै कुरा यो होइन है भन्नका लागि त्यति नै विपरीत दिशामा कठोर हुनु पर्यो कि भएको यो।
यसको छुट्टै गरिमा छ।
अब हेर्नु
भनेको जे गरेका छन् प्रधानमन्त्रीले सही गरेका छन् होइन त?
होइन, यो ठिक छ, यो ठिक छ, काममै फोकस हुनुपर्छ होइन, विमोचन गर्दै हिँड्ने के गर्दै हिँड्ने यो ठिकै
तर ओके ठिक छ, तर एउटा तपाईँले अघि विधि प्रक्रिया भन्नुभयो, सरकार विधि प्रक्रियामा चल्नुपर्छ, कानुनी व्यवस्था के छ मलाई थाहा छैन, तर बाहिर चर्चा के छ भने अर्थमन्त्रीले नीति तथा कार्यक्रम प्रस्तुत गर्छ, बजेट प्रस्तुत गर्छ, बजेटका सबै केस्रा केस्रा भन्छ, बाहिर विरोध हुन्छ, प्रतिपक्षले विरोध गर्छ, जनताहरूले विरोध गर्छन्, यो भएन भन्छन्, प्रधानमन्त्रीलाई लाग्छ स्ट्याटस लेखिदिनुहुन्छ र फिर्ता लिइदिनुहुन्छ।
हो हो हो।
यो वे तपाईँलाई कस्तो लाग्यो?
अपरिपक्वता यही हो, मैले अघि भनेको पूर्ण रूपमा अपरिपक्वता। मैले अघि भनिनँ, संसदीय व्यवस्थामा नि संसदले पास गरेको बजेट यसरी यो ढङ्गबाट प्रतिस्थापन विधेयक इत्यादि समेत एउटा विधेयक पुरै हुँदाखेरि त बजेट हो नि होइन। अपरिपक्वता मैले भनेकै यही हो। यस्तो हुने हो भने अरू देशमा त संसदीय व्यवस्थामा राजीनामा दिनुपर्छ, यो त त्यो गरिमाको कुरा हो। बजेट त कानुन हो, हेर्नु कानुनले तपाईँको तुरन्त एउटा स्ट्याटसबाट चेन्ज हुने हो। He do deserve that capacity to make any changes on any government policy, त्यो सक्छ, तर त्यसलाई प्रक्रियाबाट हो छ, त्यसलाई प्रक्रियाबाट लानुपर्छ होइन।
त्यो म्यान्डेट छ।
मोनिटरी पोलिसीमा चेन्ज गर्न सक्छ, तपाईँको चाहिँ अर्को नीति कार्यक्रमहरूमा परिवर्तन गर्न सक्छ, तर प्रक्रियाबाट चाहिँ गर्नुपर्छ है। प्रक्रिया धेरै ठुलो कुरा हो। प्रक्रिया यहाँ पो कसैले केही गरेन र, नत्र प्रक्रिया नमिल्दा त पक्राउ परेको मान्छे छुटे त होइन र। त्यहाँ चाहिँ कानुनले तपाईँको चाहिँ एकदम बाध्य बनाएर छुटे, यहाँ बाध्य बनाउने संसदभित्र अरू चाहिँ कसैको हैसियत छैन, त्यसकारण भएन। प्रक्रिया पनि हो के प्रजातन्त्र, विचार मात्रै होइन।
मैले बुझेँ, विचार मात्रै होइन, प्रक्रिया हो, प्रक्रिया मिलेन।
हो
धेरैले आला काँचा आला काँचा भन्छन्, मैले यो शब्दलाई त्यति प्रयोग गर्न सक्दिनँ, अलि मजा लाग्दैन। तर जुन सर्कल छ, प्रधानमन्त्रीको सर्कल छ र जुन सल्लाहकारहरू छन् अथवा त्यो सरकारलाई दिने सल्लाहकारहरू जति पनि छन्,
हो हो,
यहाँनिर कहीँ यो कार्यकारी चुकेको छ जस्तो लाग्छ।
धेरै प्रतिशत, धेरै नै प्रतिशत। यो अहिलेको बजेट आयो नि, यस्तो पनि बजेट हुन्छ, युगान्तकारी परिवर्तन पछिको बजेट। यस्तो बजेट कस्तो कम्तीमा कस्तो हुनुपर्थ्यो भने नि, त्यो हाम्रो चाहिँ खेलाडी पाकिस्तानको प्रधानमन्त्री हुनुभयो नि अहिले तपाईँको पक्राउ पर्नु भएको इमरान खान, युगान्तकारी परिवर्तन पछिको बजेट उनले ल्याए जस्तो हुनुपर्थ्यो कि।
इमरान खान
त्यो के हो भने अहिले अपेक्षा के थियो भने यो बजेट आउँदा यो नीति कार्यक्रम सधैँ आउने बजेट जस्तो हुनुपर्ने के, बजेटको 90% भाग चाहिँ मैले मात्रै अदालतबाट तपाईँको देखाइदिएको र अदालतले प्रमाणित गरिदिएको भ्रष्टाचार असुल उपर गर्ने हो भने बन्थ्यो। त्यो के हो भने 10 अर्ब 41 करोड रुपियाँ त केपी ओली र अहिलेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल लगायतका नेताहरूले स्वास्थ्य उपचारको खर्च भनेर लिएको गैर कानुनी हो भनेपछि केहीले यसो असुल उपर फेरि फिर्ता गर्न थाले हो।
केही त फिर्ता भयो।
Only because of that verdict मैले राधिका चम्लागाईले हालेको रिटमा। यो मात्रै होइन, हेर्नु तपाईँको यसमा झन्डै झन्डै 10 खर्ब रुपियाँ बराबरको राजस्व फर्छ्यौट आयोग भनेर सरकारले गठन गरेको आयोगले सरकारलाई तिर्नुपर्ने राजस्व 1 अर्ब छ भने 10,000 मात्रै लिएर छोडिदिएको लिस्टै राखिदिएको छ। हेर्नु त्यसमा एक एक गनेर अदालतलाई तपाईँको दिएको छु।
त्यसमा
राजस्व फर्छ्यौटको नाममा नि यसरी राज्यले असुल गर्नुपर्ने, यसमा फेरि मिडिया मालिकहरू पनि छन्, हेर्नु धेरै छन्।
यसलाई मात्रै पनि असुल पर गरेर बजेट चाहिँ त्यहाँबाट तयार गर्ने हो। स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण गरेर त्यसबाट बजेट बन्ने हो भने नि नेपालको यो युगान्तकारी परिवर्तन पछिको 10 वर्षको बजेट बन्ने पैसा छ कि त्यहाँ। अहिलेको बजेट त नि यो जसरी ल्याएको भए पनि हुन्थ्यो, हेर्नु मजाले हो।
भनेको त्यतातिर किन चासो दिइरहेछ?
बजेट त त्यस्तो पो हुनुपर्थ्यो त, युवाले ल्याएको, नयाँ परिवर्तनपछि आएको होइन। यति धेरै आत्महत्या किन बढेको छ देशमा? भ्रष्टाचारको कारणले। किनकि तपाईँको संसारभरिको अनुसन्धानहरूले के देखाउँछ,
त्यसो भए सुशासनको नाउँमा यिनीहरू अगाडि बढ्न सकेनन्।
सुशासन त अनि बजेटले त सुशासन देखाएन। बजेटले के देखायो? तपाईँ यो हामीले इन्टरभ्यू गरिरहेको केही नजिकै एकजना किशोर चन्द्र बादे भन्नुहुन्छ, कृपया यो पुरै जान्छ होला है, जाओस्।
जाओस्।
किशोर चन्द्र बादे जसको घर नेपाल जय नेपाल हलभन्दा अलिकति पश्चिम छ, एक घर पश्चिम, उहाँले ल्याएको गाडी कम्पनीले बनाउँदैखेरि त्यसलाई तपाईँको जिप होइन भन्छ, यहाँ सिट थपेर जिप बना अनि मात्रै भन्सारबाट चाहिँ तपाईँको यता ल्याउन दिन्छु, नभए पैसा बुझा भन्छ। यो भनेको कुरा अख्तियारमा कम्प्लेन गर्दा उहाँको गाडी अब भन्सारमा जो आए पनि रोक्ने भनेर कर्मचारीले रोकेका छन्, अहिले पनि रोकिरहेछ। हेर्नु, यो कुरा अख्तियारको प्रमुखलाई गयो, अख्तियारले के भन्यो, उहाँहरूलाई विभागीय कारवाही भइसकेछ, भ्रष्टाचारमा कारवाही नगर्नु। उहाँहरूले पेट्रोल गाडीलाई डिजल, डिजल गाडीलाई पेट्रोल भनेर भित्र ल्याउनु भएको मैले नै आफ्नै हातले लेखेर अख्तियार प्रमुखलाई इमेलबाट पठाइदिएको छु। अर्थमन्त्रीलाई पठाएँ, तपाईँको रामेश्वर खनाल हुँदा पनि पठाएँ, उहाँले चाहिँ मलाई रेस्पोन्स गर्नुभयो इमेलमा, होइन हामी यसमा चाहिँ इन्सपेक्सन गर्दैछौँ भनेर गर्नुभएको थियो। उहाँ त्यसपछि मन्त्री रहनु भएन। अब भ्रष्टाचार देखिदेखिकन प्रमाण दिएको छ, त्यसमा भ्रष्टाचारमा कारवाही गर्नुपर्ने हो कि अझ हाम्रो विरुद्ध अख्तियारमा उजुरी गर्ने भनेर भन्सारका सबै कर्मचारीले उहाँको गाडी चाहिँ रोक्ने भनेर नीति नै लिएका छन्। हेर्नु है, अब हो यो कुरो प्रधानमन्त्रीसँग गएको छ, अर्थमन्त्रीलाई भनिएको छ, अनि त्यो बीवाईडी गाडीको के हो? प्रमाणित छैन? प्रमाणित छ नि, भ्रष्टाचार त हिजो जस्तै छ नि, होइन र?
घटेको छैन।
घटेको होइन, बढेको छ, बढेको छ अहिले भ्रष्टाचार।
ए,
हेर्नु सिधा सिधा छ यो कुरा। अब प्रधानमन्त्रीले, मैले त्यही भनेर भनेको, बजेट यो प्रधानमन्त्रीको होइन, बजेट हो अर्थमन्त्रीको। र मन्त्रीमण्डलभित्र जो व्यक्तिहरू रवि पक्षधर छन् उनले बालेनलाई असफल बनाउन प्रयत्न गरेका छन् सबैतिरबाट।
तपाईँ के भन्दै हुनुहुन्छ?
सिधा छ नि, प्रधानमन्त्रीले म अहिले इन्डियाको भ्रमण गर्दिनँ वा अरूतिर पनि गर्दिनँ भन्दैछ, सरकार बनाउने पार्टीको सभापति जाँदैछ चोचोमोचो जोड्न, अनि बाध्य भएर हाम्रो सरकारको प्रवक्ताले के भन्नु पर्यो मिडियामा, यहाँहरूको मिडियामा पनि मैले देखेँ, अहिले हाम्रै सरकार बनाएको पार्टीको सभापति इन्डिया गएको कुरामा हाम्रो कुनै चासो पनि छैन, सम्बन्ध पनि छैन भनेर सरकारको प्रवक्ताले भने हो कि होइन?
हो,
त्यो भन्नुपर्ने आवश्यकता किन आयो होला? हेर्नु है, किन आयो होला? यो सबैबाट के देखिन्छ भने बजेटमा बालेन रिफ्लेक्सन छैन।
छैन।
बालेनको प्योर प्रोग्राम भनेको 100 पोइन्ट्स एक्सन प्लान हो, त्यो 100 बुँदे कार्ययोजना त्यो आएन पछि कुनै पनि कार्यक्रममा सरकारको। र सरकारले अर्थात् बालेनले जुन परराष्ट्र नीति यो युगान्तकारी परिवर्तन पछिको एउटा धेरै ठुलो क्वालिटेटिभ चेन्ज हो, जसले नेपालका प्रधानमन्त्रीहरू अरूले भन्ने बित्तिकै बोलाउने बित्तिकै गइहाल्ने, आफै मलाई बोलाइदेऊ न भन्दै जाने होइन। किनभने यहाँ इन्डियामा 10 वर्षमा जम्मा 2टा प्रधानमन्त्री भए, नेपालमा 10 वर्षमा 13वटा प्रधानमन्त्री भए। अब 13वटा प्रधानमन्त्रीलाई जहिल्यै त्यहाँ रेड कार्पेट ओछ्याएर स्वागत गर्ने इन्डियालाई फुर्सद छ र? होइन, अति भएको थियो नि त, उनीहरूले पनि आफ्नो काम गर्नु पर्यो नि, त्यसले पनि एउटा महत्त्व रहेन, गइहाल्न पर्छ भन्ने होइन, आफ्नो ढङ्गले हाम्रो सरकारले विचार गर्छ भन्दै गरेकोमा खुरुखुरु गइदिएको छ होइन। यसको त तपाईँको इन्टरनेसनल्ली पनि धेरै एनालिसिसहरू आए। यो भएको हुनाले अहिले सिधा छ कि बालेनको सोचाइ योभन्दा खराब होला बेग्लै हो, योभन्दा अति उत्तम होला बेग्लै हो, तर बालेनको सोचाइ बमोजिमको चाहिँ अहिलेको सरकारले काम गरेको छैन।
बालेनको सोचाइ अनुसार सरकार अगाडि बढेका छैन, यसको बाधक को हो, त्यो को देख्नुहुन्छ?
छैन। अब्स्ट्याकल्सहरू छन् त्यहाँभित्र रवि फ्याक्टर
सिधै
सिधा हो, अरू को छ त्यसमा?
त्यसो भए
अरूले तपाईँको अब्स्ट्याकल क्रिएट गर्न सक्ने कोही पनि छैन नि।
जुन आशा अपेक्षा र भरोसा गरेर जुन मत खन्याए त्यहाँ पुर्याए, यो 5 महिनाको अवधिले तपाईँले के देख्नुहुन्छ?
हो हो।
सरकार राइट वेमा छ? सरकारले विधि प्रक्रिया सबै मिचेर अगाडि बढिराखेको छ, या तपाईँले अघि भने जस्तो पार्टीको आन्तरिक द्वन्द्वले यो सरकारको आयु धेरै छैन, स्थिरता छैन, झनै अस्थिरता बढ्छ, के देख्नुहुन्छ?
सरकारले यो विधि यो प्रक्रिया मिच्यो भनेर जो भन्छन् नि मान्छेहरू, म चाहिँ मिच्नै पर्छ भन्ने पक्षमा छु। अहिलेसम्मको विधि, अहिलेसम्मको प्रक्रिया, अहिलेसम्मको कानुन, अहिलेसम्मको संविधानले यो देश अगाडि बढ्दैन, यसलाई मिच्न पर्छ र सरकारले मिच्न सकेको छैन, म त्यसमा दुखी छु। यही विधि प्रक्रिया, यही कानुन, यो सबै जुन छ यो त यिनै गणतन्त्रवादीहरूले बनाइदिएको कानुन संविधान हो नि त, विधि प्रक्रिया, यसले नेपाललाई अगाडि जान दिँदैन। र यो सरकारले यही विधि प्रक्रिया मानेर काम गर्नु भनेको काङ्ग्रेस एमाले माओवादी नै हुनु हो, नाम मात्रै फरक हो।
भनेको त्यसमा डिफरेन्सेस देखिँदैन यदि चेन्ज भएन भने।
यसैले देखिँदैन, कुनै चेन्ज देखिँदैन। तपाईँ हेर्नुहोस्, यही संविधान, यही कानुन, यही विधि प्रक्रिया, यही अदालती पद्धतिलाई मान्ने हो भने नि यो काङ्ग्रेस एमाले भन्दा खराब हुन्छ। किनकि अपहरण मध्येको सबैभन्दा जघन्य अपहरण भनेको मान्छेको आशालाई अपहरण गर्नु हो। मान्छेको आशा थियो, त्यो आशा यो कानुन विधि प्रक्रिया पद्धति भन्ने नाममा जुन लुट्ने व्यवस्था छ अहिले पनि त्यही छ र अहिले यसमा पनि लुट्ने नै हो। बीवाईडीमा लुटेको देखिहाल्नुभयो, भ्रष्टाचारमा किशोर चन्द्र बाजेको गाडी रोक्नुपर्ने कारण के थियो? सामान्यभन्दा सामान्य कुरा। अहिले तपाईँले त्यो यहाँ बौद्ध छ नि, हाम्रो वर्ल्ड हेरिटेजमा रहेको होइन, विश्व सम्पदा सूचीमा रहेको त्यो बौद्धको वरिपरि गएर हेर्नु त व्यक्तिले मिचेर घर बनाएर सबै अन्तर्राष्ट्रिय तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा रहेकोमा भाडा उठाएर खाइरहेछन् हौ अहिले। अहिले हेर्नुहोस् त त्यहाँ त्यो परम्परादेखि चलिआएको एउटा होइन घ्याङगुठी जुन छ, त्यो गुठीलाई यसरी अन्त्य गरिदिएको छ। यस्तो गुठीलाई अन्त्य गर्न खोज्दा पहिला यत्रो तपाईँको आन्दोलन उठेन
तपाईँ आशावादी हुनुहुन्छ यो सरकारप्रति?
किन होइन, in comparison with others in before जति थियो त्यो सबैभन्दा बढी आशावादी म यसमा छु। यसले अहिले कुनै पनि काम विधि इत्यादि यो हामीले यत्रो जनताले भोट दिएर जितेर चाहिँ जाऊ काम गर तिमी, कानुनमा समस्या छ भने चेन्ज गर भनेर पठाएको हो नि त। तर जनताले जे विश्वास गरेर कानुनमै भएको परिवर्तनले कानुनले हातमा दियो होइन, हामीले गर्न पाएनौँ, विधि प्रक्रिया इत्यादि विधि नै परिवर्तन गरिदिनु न भनेर।
ओके, त्यसो भए मलाई बताइदिनुहोस् त, यो सरकार बनिसकेपछि अहिले बाहिर के चर्चा छ भने अराजकता बढ्यो, शान्ति अमन चैन छैन, होइन, सहिष्णुता भन्ने चिजै खतम भइसक्यो, कसले कहाँ के गर्छ थाहा छैन, सुरक्षा छैन भनिएको अवस्था छ।
हो,
तपाईँ घटना, मैले तराईको त्यो दङ्गाको घटना गर्नुहोस् अथवा बलात्कारको घटना गर्नुहोस् अथवा अन्य आत्महत्याका घटनाहरू देख्नुहुन्छ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? कानुनी रूपमा र सरकारको कार्यशैलीमा जोडेर यसको एन्सर दिनुहोस् त।
अहिले तपाईँ हामी गृहमन्त्रीले सुरक्षा दिएर बाँचिरहेका छैनौँ, कसैले नमारिदिएको कारणले मात्रै बाँचिरहेका छौँ। यो कार्यक्रम सकेर बाहिर निस्किने बित्तिकै म मरेको हुन सक्छु, अलि परतिर पुग्दा तपाईँ हुन सक्नुहुन्छ। भन्न खोजेको यो हदसम्मको छ, सुरक्षा छैन। अब हामीले अहिलेको स्थितिमा नि हिजोको भन्दा शान्ति सुरक्षाको अवस्था यसरी बिग्रिएको छ। तपाईँ रासपाको समर्थक र कार्यकर्ता बन्नुहोस्, जहाँसुकै प्रहरीलाई कुटिदिनुहोस्, तपाईँलाई केही पनि हुँदैन, त्यस्तो भइरहेछ अहिले। अहिले तपाईँ रासपाको कार्यकर्ता भन्नुहोस्, कार्यालयमा गएर कर्मचारीलाई थर्काउनुहोस्, तपाईँलाई केही पनि हुँदैन। तपाईँ रासपाको चाहिँ भन्नुहोस्, तपाईँले बाटोमा हिँडिरहेका चेलीबेटीहरूलाई मजाले छेडखानी गरे पनि हुन्छ, तपाईँलाई केही पनि हुँदैन। तपाईँ रासपाको कुनै समितिको हुनुहुन्छ भन्ने भएपछि तपाईँलाई कानुनै लाग्दैन जस्तो अहिले भएको छ। यो स्थिति छ र हरेक ठाउँमा कर्मचारीहरूको मनोबल गिरेको छ, प्रहरीको मनोबल गिरेको छ र प्रहरी स्वयं पनि सुरक्षित छैन। तर यो हिजोको स्थिति जुन थियो नि, त्यो हिजोको स्थिति ठिक थियो भनेको होइन है, हिजो खराब थियो नै, आज सुरक्षाका दृष्टिले साँच्चै नै झन् दुःखलाग्दो स्थिति छ। हेर्नुहोस् तपाईँको कसरी मारी। मैले तपाईँको समाचार हेरिरहेको थिएँ कि एकजना नाबालिका बलात्कारपछि चाहिँ होइन हत्या गरिएको समाचार वाचन गर्दा तपाईँको आँखामा आँसु आउन खोजेको देखिन्थ्यो। यो स्थिति छ अहिले देशमा र साँच्चै गम्भीर अवस्था छ।
तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो। मसँग धेरै समय छैन, तर म यो विषयमा अलिकति तपाईँसँग, किनभने तपाईँ कानुनको विद्यार्थी भएको नाताले, अधिवक्ता भएको नाताले मैले यो प्रश्न गर्न खोजिराखेको छु। जघन्य अपराध भनेर फौजदारी मुद्दामा जसरी हामीले क्याटेगोरी छुट्याएका छौँ कानुनमा, र अहिले पछिल्लो समय 12बाट सुरु भएको घटना जो 3 वर्षीय बालिका बलात्कृत भइन् र त्यो बलात्कृत भएको बालिकालाई हत्या गरियो र हत्या गरिएर त्यत्तिकै छोडेर हिँडियो, पक्राउ परेका छँदैछन्। केही भिजुअलहरू सार्वजनिक भए, सुन्दाखेरि चाहिँ त्यो पैतालादेखि नै त्यो एकदमै श्रृङ्ग भएर आउने अवस्था छ। अहिले चर्चा के आइराखेको छ भने नेपालको संविधानले मृत्युदण्डको कुरा गर्दैन, तर भर्खरै जीवन जिउन खोजेको नाबालिगहरूलाई यस्तो खालको बर्बर हत्या हुने गर्ने व्यक्तिलाई बचाएर जन्मकैद राखेर समस्याको समाधान हुँदैन, सिद्ध्याइदिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
म चाहिँ धार्मिक दृष्टिले पनि हेर्छु। धार्मिक दृष्टिले हाम्रो हिन्दू दर्शन मृत्युदण्डको पक्षमा छ र नै 2046 साल चैत्र 26 गते राति 11:26 भन्दा अगाडि नेपालमा मृत्युदण्ड थियो।
थियो।
मुलुकी ऐनको तत्कालीन दण्ड सजायको 55 देखि 58 नम्बर महलसम्म चाहिँ नम्बरसम्ममा मृत्युदण्ड पाएको मितिले 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ। तर एकादशी, रामनवमी, नयाँ वर्ष रहेछ भने, बिरामी रहेछ भने त्यो दिन मार्नुहुन्न, उपचार गरेर निको बनाएर मार्नुपर्छ सम्म लेखाएको थियो। शिशुपाललाई भगवान् श्रीकृष्णले सुदर्शन चक्रले टाउको छिनाइदिएकै हो। हामी हतियारको पूजा गर्ने जाति हौँ। अन्यायका विरुद्ध हतियार चल्छ, नौरथाभरि हामी हतियारको पूजा गर्छौँ।
चल्छ।
यो के हो भने वध अन्यायको गर्नुपर्छ, गर्छ। 99सम्म सहन्छु, त्योभन्दा बढी भयो भने सहन्न, तिम्रो छोरालाई सम्झाइदेऊ भनेर शिशुपालकी आमालाई कृष्णले भनेकै थियो। हो, टाउको छिनाएको। हामीले अहिले पनि अमेरिकालाई मानवाधिकार नचाहिने मृत्युदण्ड हुँदा हुने, जापानलाई नचाहिने मृत्युदण्ड हुँदा हुने, इन्डियालाई हुने, चाइनालाई हुने, नेपाललाई रोक्ने किन? यस्तो हदसम्मको, यति हदसम्मको तपाईँको चाहिँ त्यस्तो नाबालिकाहरूलाई बलात्कारपछि हत्या गर्ने यस्तो विषयमा मृत्युदण्ड हुनपर्छ। म चाहिँ त्यसको पक्षमा छु। यो मात्रै होइन, देशका सूचना विदेशीलाई बेच्ने, भ्रष्टाचार सिधा सिधा प्रष्ट भएको नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई भनौँ न, यो त तपाईँको नपढेको नलेखेको सामान्य गरिब किसानहरू मजदुरहरूले गर्दैनन् भ्रष्टाचार। भ्रष्टाचार पढे लेखेका, जानेका बुझेका पदमा भएकाले गर्छन्। यो देशमा यस्ता मान्छेहरूलाई अन्त्य गर्यो भने मात्रै अगाडि बढ्छ, नभए बढ्दैन।
भनेको मृत्युदण्डको सजाय हुनुपर्छ।
म पक्षमा छु यस्ता खालको हो।
पक्षमा तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिका त आज मात्र होइन
मुद्दा हाल्नुहुन्छ स्वागतजी, सबै चिज गर्नुहुन्छ, ए देश बनाओस् भन्नुहुन्छ। यो घटना घटिसकेपछि योभन्दा अगाडि धेरै छन्, निर्मला हत्या छ, त्योभन्दा अगाडिका अन्य हत्याहरू छन्, अहिलेसम्म कुनै खालको त्यो परिवेश निर्माण भएको अवस्था छैन।
हो,
तर अस्तिको घटनाले तपाईँले भनिहाल्नुभयो, म फेरि भन्छु कि म मेरो जीवनको 26 वर्षको यो पत्रकारिताको इतिहासमा पहिलो पटक म भावुक भएको थिएँ, जुन गरिमा चौधरीको विषयलाई म पढ्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि अहिले पनि मेरो मन रोइराखेको छ।
हो, देखिन्छ।
अब यो यस्तो विषय, यो बर्बर हत्याको विषयलाई तपाईँहरू जस्तो व्यक्तिहरूले लभिङ गरिदिनु भयो भने सायद यस्तो खालको जीवनको अन्त्य बालिकाहरूको हुन्थेन कि?
हो।
तपाईँले यसमा के भन्नुहुन्छ?
आफ्नै बुवा र हजुरबुवाले बलात्कार गरेका नानीहरूदेखि लिएर एसएलसीमा गेस्ट पेपर किन्न गएकी चेलीलाई सामूहिक बलात्कारको मुद्दा होइन, यो लगायत धेरै बलात्कारपछि हत्या गरिएका चेलीहरूको बारेमा निःशुल्क रूपमा लामो समयदेखि होइन मुद्दा बहस पैरवी गर्दै आएकै हुँ मैले, सबैलाई थाहा छ, लबिङ पनि गरिरहेकै छु। कानुन बनाउने ठाउँमा हुनुहुनेहरूले यसलाई लिनुपर्ने हो जानकारीमा, एकदमै जरुरी छ। र मैले त के पनि भनेको थिएँ भने एउटा त्यति बेलाको होइन बीबीसीले सञ्चालन गर्ने कार्यक्रम साझा सवाल भन्नेमा अहिले पनि त हेर्न सक्नुहुन्छ साथीहरूले, बलात्कृतहरूले वा बलात्कृतको परिवारले बलात्कारीहरूलाई पहिचान गरेर बलात्कार भर्खरै भएको भनेर पनि सिधै मारिदिए हुन्छ। किनभने कानुनमा सतीत्वको रक्षा गर्न एक घन्टाभित्र रिसको आवेशमा आई दौडँदै केही गर्दा ज्यान मर्न गएमा बात लाग्दैन भन्ने व्यवस्था गरेको छ अहिले पनि।
अहिले पनि।
त्यो भनेको मार्न पाइन्छ भनेको त होइन, तर सतीत्वको रक्षा गर्दा होइन कसैको चाहिँ आमालाई श्रीमतीलाई बलात्कार गर्न आयो त्यति बेला चाहिँ
त्यो सक्नेले पो गर्छ, तर नाबालिगको कुरा गर्दैछु सर म।
हो, मैले भनेको सही हो, उसका संरक्षकहरू हुन्छन्, परिवारका मान्छेहरू हुन्छन्। यो भन्दाखेरि तपाईँको कानुनले भनेको मार्न पाइन्छ होइन, केही गर्दा ज्यान मर्न गएमा बात लाग्दैन एक घन्टाभित्रमा। हेर्नु, अब अति हुन्छ राज्यले पनि यसमा इनिसिएसन लिँदैन भने गर्ने चाहिँ के त? तर सांसदहरू देख्नु भएको छ नि, बलात्कार भनेको त हात मिलाए जस्तो हो, झापड हाने जस्तो मात्रै हो भन्ने न देशका कानुन मन्त्रीहरू कानुन बनाउने ठाउँमा छन्। अनि कसरी यसमा तपाईँ जति संवेदनशील हुनुहुन्छ प्रश्नमै, उहाँहरू त्यति संवेदनशील हुनुहुन्छ, उहाँलाई त हात मिलाए जस्तो लाग्छ।
त्यो
समस्या त यहाँ छ।
सांसदहरूले यो विषयलाई कसरी उठाउनुपर्छ?
सांसदहरूले अहिले सिधा
यदि संशोधन, संविधान संशोधन गर्ने, कानुन संशोधन गर्ने हो भने के गर्नुपर्छ?
सिधा हाम्रो संविधानले मृत्युदण्डको व्यवस्था गरिने छैन भनेको छ। यस्तो यस्तो क्याटेगोरीमा मृत्युदण्डको व्यवस्था गर्न सकिनेछ भन्ने लेख्नुपर्छ र मुलुकी अपराध संहितामा सिधा व्यवस्था गरेर मृत्युदण्ड अन्तिम फैसला पश्चात गर्न सकिने व्यवस्था राख्नुपर्छ। म त्यही पञ्चायतकालीन कानुनको पक्षमा छु।
धेरै धेरै धन्यवाद सर। म धेरै कुराहरू गर्नु थियो, समय अभाव भयो, फेरि मौका मिल्दा कुराकानी गरौँ।
आभार व्यक्त गर्छु।
Thank you so much.
धन्यवाद। Welcome.
उहाँ हुनुहुन्थ्यो अधिवक्ता अभियन्ता स्वागत नेपाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।